नेकपा एस र जसपा पार्टी फुटे, दल दर्ताका लागि निर्वाचन आयोग जाँदै। अबको हप्ता 10 दिनमा यस्तै यस्तै हेडलाइन सुन्नुभयो भने अचम्म नमान्नुहोला। यसका दुई कारण छन्। एक, ती दुई पार्टीभित्रको किचलो र अर्को भनेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याउन लागेको दल सम्बन्धी व्यवस्था। केही दिन अगाडि उपेन्द्र यादवले भने जस्तै अहिले साना दलहरूलाई विभिन्न प्रलोभन देखाएर विभाजनका लागि बाटो सहज बनाइदिने काम प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गर्ने देखिएको छ। आफूले ल्याएका अध्यादेशको आयु कम हुँदै गएपछि केपी शर्मा ओलीले राजनैतिक दल विभाजनका लागि सजिलो हुने अध्यादेश ल्याउन लागेका हुन्। आफ्नो स्वार्थ मिलेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि यसमा साथ दिने पक्का पक्की भएको छ। दल विभाजनका लागि सहज बाटो तय गर्दै मसौदा तयार भइसकेको बताइन्छ। देउवाले यो व्यवस्थाका लागि सहमति दिएसँगै गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक र प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार समेत रहेका एमाले उपमहासचिव विष्णु रिमाल मिलेर सहजीकरणका लागि काम गरिरहेका छन्। कुनै पनि साना दल विभाजन गरेर अहिले ओली नेतृत्वको सरकारको अड्को चाहिँ फुक्ला, सरकारको लास पनि ढाकिएला। तर यसरी सत्ता र शक्तिको दुरुपयोग गर्दै दीर्घकालीन रूपमा नकारात्मक सन्देश दिने, असर गर्ने र अस्थिरतालाई मलजल गर्ने गरी कानुन आफूकुल निर्माण हुँदै जाने हुन् भने भोलिको दृश्य हेर्न नसक्नु हुने निश्चित देखिन्छ। दल विभाजन सम्बन्धी कानुन आउने पक्का पक्की भएपछि अब भने माधव नेपाल र उपेन्द्र यादवलाई सकस देखिएको छ। उनीहरूले आफ्नो नैतिकताको धरातल कायम राख्दै जे गर्न सक्छौ गर, हामी अध्यादेशमा सहमति जनाउँदैनौँ भन्छन् कि व्याख्यात्मक टिप्पणी गरेर दल नफुटाइदेऊ न प्लिज, हामी समर्थन गर्छौँ भन्छन्। त्यो भने हेर्न बाँकी रहेको छ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। सरकारले राजनैतिक दल सम्बन्धी ऐन संशोधन विधेयक संसदमा लैजाने तयारी गरेको छ। राजनैतिक दल विभाजनका लागि सहज बाटो तय गराउँदै कानुनको मस्यौदा तयार गरिएको समाचारहरू आइरहेका छन्। राजनैतिक दल सम्बन्धी ऐनमा व्यवस्था गरिएको दल पुनः फुटाउन राखिएको 5 वर्षे कुलिङ पिरियड व्यवस्थापन र फुटेको दल अर्को दलसँग मिल्नका लागि कुलिङ पिरियड 5 वर्ष कायम राख्दै सरकारले संसदमा विधेयक लैजान लागेको उच्च राजनैतिक स्रोतहरूको हवाला दिँदै विभिन्न मिडियाहरूले समाचार छापेका छन्। सत्तारूढ गठबन्धनका प्रमुख दल नेपाली काङ्ग्रेस र एमाले बीच समझदारी जुटेपछि सहजीकरण टिम बनिसकेको छ, जसमा रमेश लेखक र विष्णु रिमालले जिम्मा लिएका छन्। उनीहरूकै सहजीकरणमा गृह र कानुन मन्त्रालयले संयुक्त रूपमा काम गरिरहेको छ। संयुक्त रूपमा काम भएकाले अब केही दिनभित्रै विधेयक संसदमा दर्ता हुनेछ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 33 मा दल फुटाउने र दल त्याग गरेको नमानिने भन्ने व्यवस्था छ। दफा 33 को उपदफा 2 मा संसदीय दल र केन्द्रीय समिति दुवैतर्फ 40% मत लिएर नयाँ दल बनाए वा अर्को दलसँग मिले वा अरू समूहसँग मिलेर दल गठन गरे दल त्याग गरेको नमानिने प्रावधान छ। तर नेकपा एमाले माधव कुमार नेपालसहित 14 जनाको सांसद पद नै नरहने गरी कारबाहीको डण्डा चलाएपछि 2078 सालमा उक्त दफा संशोधन गरी अध्यादेश जारी गरेर माधव नेपालको नयाँ पार्टी नेकपा एस गठन भएको थियो। अध्यादेश जारी भए पनि ऐनको दफा र अवधि पूरा भएपछि अध्यादेश निष्क्रिय छन्। त्यही निष्क्रिय ऐन बिउताउन संशोधन विधेयक ल्याउन लागि बताइन्छ। स्रोतका अनुसार राजनैतिक दल सम्बन्धी ऐनको दफा 33 जगाउँदा पुरानै रूपमा हुने छैन। दफा 33 को उपदफा 2 र 3 बिउताउने भन्दा पनि संशोधित रूपमै विधेयकमा प्रस्तावित हुनेछन्। पहिलाको कानुन व्यवस्था यस्तो छ। कुनै दलको केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन भनेर उपदफा 2 मा लेखिएको छ। यसैगरी उपदफा 3 मा यो दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलबाट छुट्टिएर अर्को दल गठन हुन सक्ने छैन भनेर लेखिएको छ। 2078 सालमा जारी भएको अध्यादेशले दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दल दुवैतर्फको 40% हुने व्यवस्था संशोधन गरेर कुनै पनि एकतर्फको 20% पर्याप्त हुने व्यवस्था गरिएको थियो। अब ल्याउन लागि कानुनमा के छ त? त्यसलाई जगाउन सरकारले ल्याउन लागेको विधेयकमा दफा 33(2) मा अब दल विभाजनका लागि संसदीय दल वा केन्द्रीय समितिमध्ये जताको भए पनि 40% पुर्याउँदा हुने प्रावधान राखिने समझदारी बनेको छ। दफा 33 को उपदफा 3 को संशोधनले भने अहिले ऐनमा कायम रहेको फुटेको दल फुट्न राखिएको 5 वर्षे कुलिङ पिरियड पनि संशोधन गरिनेछ। फुटेर बनेको नयाँ दलले 5 वर्ष अघि पनि ऐनको मापदण्डमा पुगेर दल फुटाउन पाउने प्रावधान राख्ने समझदारी बनेको छ। तर त्यसरी फुटेर बन्ने नयाँ दल कुनै नयाँ दलसँग मिल्न भने फेरि अर्को 5 वर्ष कोर्नुपर्नेछ। नेपाली काङ्ग्रेसलाई सहमति गराउन यो प्रावधान राख्न लागि हो। काङ्ग्रेसको डर के भने अब फुटेर आउने दलहरू एमालेसँग मिले भने नेपाली काङ्ग्रेसको हैसियत दोस्रोमा झर्ने, एमाले पहिलो पार्टी बन्ने यो डरले चाहिँ काङ्ग्रेसले कुनै पनि यो कानुनले फुटेर आएका दलहरू अबको 5 वर्षभित्र चाहिँ अर्को कुनै पार्टीमा चाहिँ समाहित हुन वा एकता गर्न नपाउने भन्ने व्यवस्था राख्नका लागि देउबाले अडान लिएका थिए। संसदमा पहिलो हैसियतमा रहेको नेपाली काङ्ग्रेसकै अडानका कारण यसअघि राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गर्नबाट सरकार रोकिएको थियो। अहिले पनि काङ्ग्रेसलाई सहमत गराउन कठिन भएपछि फुटेर बनेका दल अर्को दलमा मिल्नका लागि 5 वर्षीय अवधि राख्ने समझदारी भएको स्रोतको भनाइ छ।
अब सरकारले जारी गरेको अध्यादेश पारित गर्न खोज्नु सरकारको कर्तव्य हो। त्यसका लागि आलोचनाको विषय भन्न मिल्दै मिल्दैन, किन सरकारको कर्तव्य हो, आफूले जे कुरा प्रस्तुत गरेको छ त्यो चिजलाई पारित गर्न खोज्दछ, त्यो समस्याको विषय होइन। अब सरकारले प्रस्तुत गरेको अध्यादेश पारित गर्नका लागि आवश्यक सहयोग जुटाउने कर्तव्य सरकारको हो। त्यस अर्थमा त्यो सरकारले भूमिका खेल्दछ नै। जुन राजनैतिक दलहरूले असहमति राख्नु भएको छ, हामी अपेक्षा गर्दछौँ उहाँहरूले नै सहयोग गर्नुहुनेछ, किनकि हामी त संसदमा अहिलेसम्म टेबल भएको छैन। जुन दिन टेबल हुन्छ हामी सबै सांसदहरूको सहयोगको अपेक्षा गरेर नै सरकारको तर्फबाट टेबल हुने हो। र अहिले हामी संवादमै छौँ। बाहिर कसले के भन्नुभयो भन्ने कुराप्रति हाम्रो कुनै प्रतिक्रिया छैन, टिप्पणी छैन, किनकि हामीले जे विषय अगाडि सारेका छौँ जनताका सरोकारका विषयहरू हुन्। त्यस विषयमा हामी छलफल गऱ्यौँ भने कतिपय सार्वजनिक रूपमा चर्चा गरिएका विषयहरू र अध्यादेशका बिचमा सङ्गति पनि छैन। विरोध एकातिर छ, अध्यादेशको कन्टेन्टहरू अर्कोतिर छ। त्यस अर्थमा चाहिँ हामी स्पष्ट पार्ने कोसिस गर्दछौँ र सहज वातावरणमा कसरी अगाडि बढ्नु पर्दछ भन्ने कुराका बारेमा छलफल गर्दछौँ। सहमतिकै आधारमा कम्तीमा सत्ता पक्षका बिचमा सहमति कायम गरेर अगाडि बढ्ने कोसिस गर्दछौँ। अब यो विषय के हुन्छ भन्दा जुन विषयले अन्तर्राष्ट्रिय जगत विश्व राजनीतिमा प्रभाव पारेको छ त्यसका बारेमा सामान्य चर्चा परिचर्चा हुने कुरा स्वाभाविक हो। तर अहिले नै हामी कुनै निष्कर्षमा पुग्नुभन्दा खास गरी अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको पुनः निर्वाचित भइसकेपछिका नीतिहरूले विश्व राजनीतिमा के कस्ता प्रभावहरू पर्दछन्, नेपालमा त्यसको के असर पर्दछ भन्ने विषयमा हामी छलफल परामर्शमै छौँ र मलाई लाग्दछ त्यस विषयमा अहिले कुनै विशेष टिप्पणी गर्नुपर्ने विषय छैन। धन्यवाद। ताप्लेजुङमा रहेको चाहिँ प्रसिद्ध पाथीभराका सन्दर्भमा, केबल कार निर्माणका सन्दर्भमा उत्पन्न भएको विवादमा स्थानीय जनप्रतिनिधिहरू, स्थानीय प्रशासन र सरोकारवाला समूहहरूसँग छलफल गरिकन समस्यालाई समाधान गर्ने र केबल कार निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ सहज वातावरण तयार गर्ने कुरामा चाहिँ सरोकारवाला समूहसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरामा पार्टीले चासो राखेको छ र त्यही प्रकारको भूमिका खेल्नका लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ। विवादलाई अन्त्य गरिकन चाहिँ सहज वातावरण बनाउने कुरामा चाहिँ सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ। त्यसै गरी आजको बैठकले खास गरी हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष युवराज ज्ञवालीका दाजु फणीन्द्र ज्ञवालीको असामयिक निधनप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। उहाँ 2005 सालमा रुरु क्षेत्र 1 बडकुवा गुल्मीमा जन्मिनुभएका फणीन्द्र ज्ञवाली 2026 सालदेखि कम्युनिस्ट आन्दोलनमा आबद्ध हुनुभएको थियो। उहाँ पार्टीका असल आश्रयदाता, 3 पटकसम्म वडाध्यक्षमा निर्वाचित लोकप्रिय जनप्रतिनिधि, निष्ठावान कार्यकर्ता हुनुहुन्थ्यो। दुःखको यस घडीमा केन्द्रीय सचिवालय कमरेड फणीन्द्र ज्ञवालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र उपाध्यक्ष कमरेड युवराज ज्ञवालीसहित उहाँका शोकाकुल परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्दछु। त्यसैगरी पार्टी केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडालको जीवन सङ्गिनी कमरेड शान्ति बडालको हालै असामयिक निधन भएको छ। त्यसबाट पार्टी अत्यन्त दुखित भएको छ। कमरेड केशव बडाल लगायत बडालको राजनीतिक यात्रा अगाडि बढाउनका लागि स्वर्गीय शान्ति बडालको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको थियो। उहाँले पार्टीलाई हरेक चुनौतीपूर्ण अवस्थामा निरन्तर साथ सहयोग पुर्याउँदै आउनुभएको थियो। दुःखको यस घडीमा केन्द्रीय सचिवालय कमरेड शान्ति बडालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। पत्नी वियोगमा पर्नुभएका कमरेड केशव बडाल लगायत शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछ। आजका बैठकका महत्त्वपूर्ण निर्णयहरू यिनै हुन्। यो चाहिँ हामीले जनसङ्गठनका हकमा कुरा गरेका हौँ। जनसङ्गठनमा पहिलेदेखि नै पोलिट ब्युरोको व्यवस्था छैन। त्यहाँ चाहिँ केन्द्रीय कमिटी, सचिवालय र स्थायी कमिटी रहेको व्यवस्था अभ्यासमा थियो। अब स्थायी कमिटीको व्यवस्थालाई अन्त्य गरिकन केन्द्रीय कमिटी र सचिवालयको व्यवस्था मात्रै राख्ने र कमिटीको आकारहरू घटाउने, पदाधिकारीको सङ्ख्या कम गर्ने आजको बैठकको विषय यही नै हो। र यो सम्बन्धित जनसङ्गठनहरूले आफ्नो विधानका माध्यमबाट कार्यान्वयन गर्छ।
जनता समाजवादी पार्टी नेपालले विगत 6 महिनादेखि भाद्रदेखि माघसम्म जसपा नेपाल आधारभूत सङ्गठन निर्माण भनेर एउटा हामीले कार्यक्रम नै सञ्चालन गरेका थियौँ। त्यो कार्यक्रम तहत प्रत्येक जनताकै घरमा पुग्ने प्रयास गरेका थियौँ र पार्टीका सबै सङ्गठनहरू, स्थानीय सङ्गठनहरूलाई क्रियाशील कार्यान्वयन गर्ने उद्देश्यका साथ त्यो कार्यक्रम थालिएको थियो। कार्यक्रम 6 महिना लगाएर सम्पन्न भएको छ। त्यो कार्यक्रममा पार्टीका सबै नेताहरू खटिनु भएको थियो। नेताहरूले आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने एउटा प्रमुख एजेन्डा हो यो बैठकको। दोस्रो भनेको तपाईलाई जनता समाजवादी पार्टी नेपालका सबै स्थानीय तहहरूको अधिवेशन र भारतीय सङ्घहरूको अधिवेशनहरू पनि डाकिएको छ। त्यो अधिवेशनहरूको तयारी के कसो हो, त्यो अधिवेशनको सापेक्षमा क्रियाशील सदस्यता नवीकरण सम्बन्धी विधि प्रक्रियाहरू, यी र यस्तै एजेन्डा राखेर र सबभन्दा महत्त्वपूर्ण भनेको देशको समसामयिक राजनीतिक परिस्थिति, त्यो भनेको हाम्रो मुलुक ग्रे लिस्टमा परेको छ, त्यो भनेको भूमि सम्बन्धी अध्यादेश जनता समाजवादी पार्टी नेपालको संसदीय दलले नमान्ने निर्णय गरेको छ। यी र यस्तै समसामयिक राजनीतिक परिस्थितिहरूमा पनि छलफल हुनेछ। पार्टीको केन्द्रीय समितिको बैठक 18, 19 र 20 गते गरी 3 दिवसीय हुनेछ, 20 गते सम्पन्न हुनेछ।
केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका अध्यादेशहरूको आयु कम हुँदै गएको छ। सत्तामा रहेका मधेसवादी दलहरूले बखेडा झिकेपछि अहिले ओली नेतृत्वको सरकारमाथि नै प्रश्न उठ्न थालेको छ। संसद अधिवेशन नरहेका बेला सरकारले ल्याएका विभिन्न 6वटा अध्यादेशको आयु अब 30 दिन मात्रै बाँकी छ। तर अझै कहिले सदनमा कारबाही अघि बढ्छ भन्ने प्रश्न छैन। प्रधानमन्त्री ओली र सहयात्री दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरू अहिले अध्यादेश पारित गराएरै छाड्ने गरी विभिन्न विकल्पमा छलफल गरिरहेका छन्। यो रिपोर्ट। संसद अधिवेशन सुरु भएपछि अध्यादेशको आयु गणना हुन थाल्दछ। संसद अधिवेशन नरहेका बेला जारी भएका अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन सभामा प्रस्तुत गर्नुपर्छ। यो संवैधानिक व्यवस्था हो। यस अनुसार अधिवेशन नरहेका बेला सरकारले जारी गरेका विभिन्न 6वटा अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन गत माघ 18 गते दुवै सभामा प्रस्तुत भएका थिए। अध्यादेश प्रस्तुत भएको आज 30 दिन पुगेको छ। अब अध्यादेशको आयु 30 दिन मात्रै बाँकी छ। अध्यादेशले गरेका नयाँ व्यवस्था र संशोधित व्यवस्थाले निरन्तरता पाउन प्रतिस्थापन विधेयक आएर पास भएर ऐनमा रूपान्तरित हुनुपर्छ। प्रतिस्थापन विधेयक आउन दुवै सदनबाट अध्यादेश स्वीकृत हुनुपर्छ। विगत 30 दिनमा अध्यादेश दुवै सदनबाट स्वीकृत हुन सकेको अवस्था छैन। बाँकी 30 दिनभित्र अध्यादेश स्वीकृत हुने, प्रतिस्थापन विधेयक आउने, दुवै सभाबाट प्रतिस्थापन विधेयक पास हुने र ऐनमा रूपान्तरित भइसक्नुपर्ने हुन्छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला बाँकी 30 दिनभित्र सबै अध्यादेशका सम्बन्धमा सबै कार्य संसदले गर्ने बताउँछन्। उनका अनुसार फागुन 21 वा 22 गते दुवै सदनमा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने तयारी छ। शुक्रबार एमाले र काङ्ग्रेसका दुई दलीय संयन्त्रको बैठक बसेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संयन्त्रको बैठकले सदनमा विचाराधीन अध्यादेश अगाडि बढाउने निर्णय लिएका हुन्। प्रतिनिधि सभाको बैठक फागुन 21 गते बस्दैछ। प्रतिनिधि सभाको बैठक बस्नु अगाडि नै अध्यादेश अगाडि बढाउने सम्बन्धमा दलहरूका बीचमा सहमति कायम गरेर आवश्यक संसदीय अङ्कगणित जुटाउने तयारीमा सत्तारूढ दलहरू रहेका छन्। प्रतिनिधि सभामा 2/3 बहुमतमा रहेकाले सरकारलाई अध्यादेश अगाडि बढाउन समस्या छैन, तर राष्ट्रिय सभामा सत्तारूढ दललाई अध्यादेश स्वीकृत गराउन बहुमत समेत पुगिसकेको छैन। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेश बहुमतले स्वीकृत गर्न 30 जना सांसदको समर्थन आवश्यक हुन्छ। राष्ट्रिय सभामा माओवादी केन्द्रका 17, नेपाली काङ्ग्रेसका 16, नेकपा एमालेका 10, नेकपा एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, लोसपाको 1, राष्ट्रिय जनमोर्चाको 1 र मनोनित 3 जना सांसद छन्। मनोनित 3 जना मध्ये अन्जान शाक्य एमाले समर्थित हुन्। अर्का मनोनित सांसद वामदेव गौतमले अध्यादेशमा आफ्नो मत मतदानको दिन मात्रै सार्वजनिक गर्ने बताउँदै आएका छन्। अर्का मनोनित सांसद नारायण दाहाल राष्ट्रिय सभामा अध्यक्ष छन्। अध्यक्षले मत बराबर भएको अवस्थामा मात्रै मतदान गर्न पाउँछन्। यो संसदीय अङ्कगणितमा सरकारलाई अध्यादेश अगाडि बढाउन सकस भइरहेको हो। काङ्ग्रेसका 16, एमालेका 10 र मनोनित सांसद शाक्य अध्यादेशको पक्षमा उभिँदा पनि 27 मत मात्रै पुग्छ। बहुमतका लागि 30 मत चाहिन्छ। सरकारमा सहभागी लोसपाले पनि भूमि अध्यादेशमा समर्थन नगर्ने निर्णय गरिसकेको छ। यसकारण सरकारलाई अध्यादेश अगाडि बढाउन राष्ट्रिय सभामा 3 मत पुग्दैन। यस्तोमा राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपालको साथ लिने प्रयास सरकारले गरिरहेको छ। तर जसपा नेपालले पनि भूमि सम्बन्धी अध्यादेश फिर्ताको शर्त राखेको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश माघ 2 मा जारी भएको थियो। त्यस अगाडि 14 पुसमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएको थियो। 29 पुसमा थप 4वटा अध्यादेश जारी भएका थिए। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश जारी भएको हो। निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी भएको हो। यी 6वटै अध्यादेश दुवै सदनमा प्रस्तुत भइसकेका छन्, तर स्वीकृत गराएर अगाडि बढाउनै सरकारलाई सकस परिरहेको छ। अब काठमाडौँ महानगरका कुरा। काठमाडौँ महानगरपालिका अहिले हाकिमविहीन भएको 1.5 महिनाभन्दा बढी समय भइसकेको छ, जसका कारण आर्थिक गतिविधि त ठप्प भएका छन् नै, महानगरपालिकाका मेयर बालेन शाह र सङ्घीय सरकार बीचको दूरी पनि झन बढ्दै गइरहेको छ। पछिल्लो समय मेयर बालेनले प्रधानमन्त्री केपी शर्मा ओली लक्षित तीखो टिप्पणी गरेपछि उपमेयर सुनिता डङ्गोल पनि असन्तुष्ट देखिएकी छन्। प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईमाथि पुरानो बसपार्कमा बन्दै गरेको टावरको नक्सा पास सम्बन्धमा छानबिन भएपछि महानगरको आर्थिक गतिविधि ठप्प रहेको छ। मेयर बालेनले अझैसम्म सोही छानबिनको प्रतिवेदन सार्वजनिक गरेको छैन, तर उनले ओलीलाई प्रमुख कार्यकारी अधिकृत नपठाएको भन्दै असन्तुष्टि जाहेर गरेपछि उपमेयर सुनिताले असन्तुष्टि व्यक्त गरेकी हुन्। यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेनले प्रधानमन्त्री ओली लक्षित तीखो टिप्पणी गरेपछि उपमेयर सुनिता डङ्गोलले असन्तुष्टि जनाएकी छन्। उपमेयर डङ्गोलले निरन्तर आरोप लगाउने कुरा ठिक नभएको भन्दै बालेनप्रति असन्तुष्टि जनाएकी हुन्। काठमाडौँ महानगरपालिका करिब 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन बनिरहेको छ। प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईमाथि पुरानो बसपार्कमा बन्दै गरेको टावरको नक्सा पास सम्बन्धमा छानबिन भएपछि महानगरको आर्थिक गतिविधि ठप्प छ। मेयर बालेनले अझैसम्म सोही छानबिनको प्रतिवेदन सार्वजनिक भने गरेका छैनन्। तर उनले ओलीलाई प्रमुख कार्यकारी अधिकृत नपठाएको प्रति असन्तुष्टि जाहेर गर्दै स्ट्याटस लेखेपछि उपमेयर सुनिताले यस्तो बताएकी हुन्। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेलसम्म केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारबाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन। उनले भनिन्, आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन भन्ने लाग्छ। उनले छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै केही आशंकाहरू उब्जिएको पनि उल्लेख गरिन्। सबभन्दा पहिला छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। छानबिन समितिको प्रतिवेदनमा उहाँको कमजोरी देखियो भने तुरुन्तै कारबाही प्रक्रिया अघि बढाउनुपर्छ भन्नेमा दुईमत भएन, उनले भनिन्। तर प्रतिवेदन पनि सार्वजनिक नगर्ने अनि केन्द्रले प्रमुख प्रशासकीय अधिकृत पठाएन भनेर विरोध गर्ने कुरा हुँदैन। उपप्रमुख डङ्गोलले छानबिन प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृत मात्रै होइन, अरूले षड्यन्त्र गरेको रहेछ भने त्यसको पनि छानबिन हुनुपर्छ र त्यसमा कसको सहभागी छ त्यसको पनि निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ भन्नेमा आफू अडिग रहेको पनि जानकारी दिइन्। त्यो समग्र प्रक्रियामा एकजना व्यक्तिको मात्रै सहभागिता हो कि अरूको पनि छ भन्ने पत्ता लगाएर उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, उनले भनिन्। यो सङ्गठित भ्रष्टाचार हो कि भन्ने पनि आशंकाहरू देखिए भने त्यस उप पनि छानबिन गरी कारबाही हुनुपर्छ भनेर पहिला पनि भनेकी थिए। अहिले पनि मेरो भनाइ यही छ। उनले प्रमुख प्रशासकीय अधिकृतको कैफियत देखिएमा तुरुन्तै उनलाई कामपाको जिम्मेवारीबाट मुक्त गरिनु पर्दछ र यसमा अरू कसको संलग्नता छ त्यो पनि निष्पक्ष छानबिन गर्नुपर्छ भन्दै यदि यो विषयमा सङ्गठित भ्रष्टाचार भएको रहेछ भने त्यस उप पनि कारबाही हुनुपर्ने बताइन्। त्यस सम्बन्धमा कसको के केमा संलग्नता रही भ्रष्टाचार गरिएको हो त्यस उप पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्छ, उनले भनिन्। दिएको समयमा छानबिन समितिले प्रतिवेदन बुझाएको छैन। प्रतिवेदन चाहिँ लुकाएर राख्ने अनि दोष अन्ततिर लगाएर उम्किने भन्ने कुरा त्यति उचित हो जस्तो लाग्दैन। भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पूरा नगरी नक्सा स्वीकृति गरेको देखिएको आरोप लगाउँदै महानगरपालिकाले छानबिन समिति बनाएको हो। एक महिनाको समय गुज्रिएपछि फेरि अनौपचारिक रूपमा 10 दिनको समय थप गरिएको थियो। त्यसरी थप गरेको समयबारे कार्यपालिका बैठकमा समेत जानकारी गराइएको थिएन। त्यो समय पनि गुज्रिसकेको छ, तर अहिलेसम्म पनि उक्त समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य तथा सभापति रवि लामिछानेका विश्वासपात्र मोहन थापा अमेरिकामा पक्राउ परेका छन्। अघिल्लो साता नेपाल फर्किने क्रममा उनी पेन्सिल्भेनिया एयरपोर्टबाटै पक्राउ परेको खुलासा भएको हो। गैर आवासीय नेपाली संघका पदाधिकारीलाई जानकारीमा रहेको उक्त घटना एक सातासम्म गोप्य राखिएको थियो। नेता थापा बाल्टिमोर स्थित नेपालीहरूको छाता संगठन बानाका पूर्व अध्यक्ष समेत हुन्। उनलाई फिलाडेल्फिया स्थित हिरासत केन्द्रमा राखिएको अमेरिका स्थित गैर आवासीय नेपाली संघका एक पदाधिकारीले जानकारी दिएका छन्। उनी लामो समयदेखि नेपाल अमेरिका ओहोर दोहोर गरिरहन्थे। रासोपाका निलम्बित सांसद ढाका कुमार श्रेष्ठसँग पैसा लेनदेनमा मुछिएका थापामाथि नेपालमा पनि सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान सुरु भएपछि गत वर्ष अमेरिका फर्किएका थिए। थापालाई के प्रकरणमा पक्राउ गरिएको हो भन्ने खुलेको छैन। अमेरिकी ग्रीन कार्ड भएको व्यक्तिले अस्वाभाविक रूपमा कुनै देशमा ओहोरदोहोर गरिरहेमा अमेरिकी अध्यागमनले नियन्त्रणमा लिएर सोधपुछ गर्ने गरेको एनआरएनका पदाधिकारी बताउँछन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानको घेरामा रहेका रासोपा सभापति लामिछानेसँग थापाको उठबस थियो। लामिछानेले सहकारीको रकम अमेरिका पठाएको आरोपमा प्रहरीले फरक कोणबाट अनुसन्धान गरिरहेको छ। अमेरिकामा लिलाम हुन लागेको रवि लामिछानेको घर किन्न उक्त रकम प्रयोग भएको दावी गरिएको छ। सभापति रविले पठाएको उक्त रकम हुन्डी मार्फत अमेरिका लैजान थापाले सहजीकरण गरेको आरोप पनि लाग्ने गरेको छ। यसअघि उपनिर्वाचनको बेला लामिछानेले अमेरिकामा रहेका थापाको नाममा 5 करोड हुन्डी गर्न लगाएको रविकै व्यावसायिक साझेदार जीबी राईको तर्फबाट लेखिएको इमेलमा जिकिर गरिएको थियो। लामिछाने गृहमन्त्री रहँदासम्म थापा मार्फत पटक पटक गरी 12 करोड रुपियाँ अमेरिका पठाएको स्रोतको दावी छ। थापा यसअघि अमेरिकामा सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको अभियोगमा जेल समेत परेको खुलेको छ। पछिल्लो समय उनी अमेरिकी नागरिकता रद्द भएपछि ग्रीन कार्ड लिएर अमेरिका बस्दै आएका थिए। थापाको टिमले केही महिना अघि राष्ट्र सङ्घ महासभामा भाग लिन अमेरिका गएका बेला प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई बहिष्कारको अभियान गरेपछि नेपाली समुदायमा गर्न लागि कार्यक्रम नै रद्द भएको थियो। पक्राउ परेका थापालाई अमेरिकी अध्यागमनले नेपाल फिर्ता पठाउन सक्ने नेपालको अध्यागमन विभागले जनाएको छ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि आप्रवासीहरू विरुद्ध कठोर नीति लिएका छन्। अमेरिकामा गैरकानुनी रूपमा बसिरहेका गैर अमेरिकीहरूलाई पक्राउ गरेर धमाधम उनीहरूकै देश फिर्ता गर्ने अभियान अहिले पनि जारी छ।